के तपाईलाई थाहा छ नेपालमा 25,000 क्यापेसिटी भएको फुटबल स्टेडियम छ? सुनेर अचम्म नपर्नु होला, किनकि आजको भिडियोमा म तपाईलाई एक एक गरेर नेपालका शीर्ष 10 फुटबल रङ्गशालाहरू नम्बर 10 देखि नम्बर 1 सम्म चर्चा गर्नेछु। तर प्रश्न यो हो, नेपालको सबैभन्दा उत्कृष्ट फुटबल रङ्गशाला कुन हो? कुन रङ्गशालामा कति दर्शक अट्छन्? कुन रङ्गशालामा करोडौँ रुपैयाँको लगानी भएको छ? अनि कुन मैदानले नेपाली फुटबलको भविष्य बदलिन सक्छ? अन्त्यसम्म हेर्नुहोस्, किनकि नम्बर 1 मा आउने रङ्गशाला केवल एउटा मैदान होइन, यो नेपाली फुटबलको पहिचान हो। Let's start the video, guys. Welcome to top 10 biggest football stadium in Nepal. Please subscribe and support our channel. Number 10मा रहेको छ बारा रङ्गशाला। नेपालको फुटबल विकास केवल काठमाडौँ र ठुलो सहरमा सीमित छैन। देशका विभिन्न जिल्लामा रहेका मैदानहरूले पनि नेपाली फुटबलको भविष्य निर्माण गरिरहेका छन्। तीमध्ये एउटा नाम हो बारा रङ्गशाला। बारा जिल्लामा रहेको यो रङ्गशाला 2076 सालको 13औँ दक्षिण एसियाली खेलकुद स्यागलाई ध्यानमा राखेर ठुलो सुधार गरिएको थियो। प्रतियोगिताका लागि यहाँ पूर्वाधार, मैदान र दर्शक सुविधा विस्तार गरिएको थियो। करिब 5000 भन्दा बढी दर्शक क्षमता भएको बारा रङ्गशाला अहिले जिल्ला स्तरीय मात्र होइन, राष्ट्रिय स्तरका फुटबल गतिविधिका लागि पनि महत्त्वपूर्ण स्थान बनेको छ। यस रङ्गशालाको सबैभन्दा ठुलो विशेषता भनेको यसको क्षेत्रीय महत्त्व हो। मध्य प्रदेशमा फुटबलको लोकप्रियता निकै बलियो छ र बारा जस्ता जिल्लाले धेरै प्रभावशाली खेलाडी उत्पादन गर्दै आएको छ। नम्बर 9मा रहेको छ धनगढी रङ्गशाला। नेपालको सुदूरपश्चिमी क्षेत्रमा फुटबलको नाम लिँदा सबैभन्दा पहिला आउने सहरहरूमध्ये एक हो धनगढी र यही फुटबल प्रेमको केन्द्रमा रहेको छ धनगढी रङ्गशाला। के तपाईँलाई थाहा छ, नेपालको पश्चिम क्षेत्रबाट पनि राष्ट्रिय स्तरका उत्कृष्ट खेलाडीहरू उत्पादन हुन सक्छन् भन्ने प्रमाण यही क्षेत्रले दिइरहेको छ। धनगढी रङ्गशाला त्यस क्षेत्रको एउटा महत्त्वपूर्ण आधार बनेको छ। करिब 5000देखि 8000 दर्शक क्षमता भएको यो रङ्गशाला सुदूरपश्चिमको प्रमुख फुटबल मैदानमध्ये एक हो। यहाँ स्थानीय प्रतियोगितादेखि राष्ट्रिय स्तरका फुटबल गतिविधिसम्म आयोजना हुँदै आएका छन्। धनगढीको फुटबल संस्कृति अन्य धेरै सहरहरूभन्दा फरक छ। यहाँका समर्थकहरू खेलप्रति निकै भावुक छन्। यो रङ्गशाला विशेष गरी नेपाल सुपर लिग एनएसएलसँग जोडिएपछि अझ चर्चामा आयो। एफसी धनगढीको घरेलु मैदानका रूपमा यसले व्यवसायी फुटबलको नयाँ वातावरण निर्माण गर्न सहयोग गरेको छ। नम्बर 8मा रहेको छ एन्फा टेक्निकल सेन्टर। फुटबलमा ठुलो स्टेडियम हुनु मात्र पर्याप्त छैन, उत्कृष्ट खेलाडी उत्पादन गर्नु आवश्यक हुन्छ। राम्रो परीक्षण, आधुनिक सुविधा र योजनाबद्ध विकास। यही उद्देश्यका लागि स्थापना गरिएको नेपालको महत्त्वपूर्ण फुटबल केन्द्र हो एन्फा टेक्निकल सेन्टर। धेरै मानिसहरू स्टेडियमलाई केवल हजारौँ दर्शक बस्ने ठाउँको रूपमा हेर्दछन्, तर वास्तविक फुटबलको भविष्य भने प्रशिक्षण केन्द्रबाट निर्माण हुन्छ। एन्फा टेक्निकल सेन्टर त्यही ठाउँ हो जहाँ नेपालका नयाँ पुस्ताका खेलाडीहरूले आफ्नो क्षमता विकास गर्ने अवसर पाउँछन्। च्यासल तथा काभ्रे क्षेत्रसँग सम्बन्धित यो केन्द्रमा प्रशिक्षण मैदान, खेलाडी विकास संरचना र फुटबल गतिविधिका लागि आवश्यक सुविधा उपलब्ध हुन्छन्। यसको दर्शक क्षमता करिब 5000देखि 8000सम्म रहेको मानिन्छ, जसले गर्दा यहाँ साना तथा मध्यम स्तरका प्रतियोगिता पनि आयोजना गर्न सकिन्छ। नम्बर 7मा रहेको छ च्यासल स्टेडियम। काठमाडौँ उपत्यकाको फुटबल इतिहासमा केही मैदानहरू यस्ता छन् जसले घरेलु फुटबललाई निरन्तर जीवन्त राखेका छन्। तीमध्ये एक महत्त्वपूर्ण नाम हो च्यासल स्टेडियम। ललितपुरको च्यासल क्षेत्रमा रहेको यो स्टेडियम नेपालको आधुनिक फुटबल पूर्वाधारमध्ये एक मानिन्छ। करिब 6000देखि 10,000 दर्शक क्षमता भएको च्यासल स्टेडियमले विशेष गरी शहीद स्मारक ए डिभिजन लिग जस्ता शीर्ष घरेलु प्रतियोगिताहरू आयोजना गर्दै आएको छ। च्यासल स्टेडियमको विकासमा अन्तर्राष्ट्रिय फुटबल निकायहरूको सहयोग समेत जोडिएको छ। फिफाको सहयोगमा नेपालमा फुटबल पूर्वाधार सुधार गर्ने आयोजना अन्तर्गत यसले थप महत्त्व पाएको थियो। नम्बर 6मा रहेको छ धरान रङ्गशाला। नेपालको फुटबल नक्सामा पूर्वी नेपालको एउटा सहरले विशेष पहिचान बनाएको छ, धरान। र यही फुटबल संस्कृतिको केन्द्रमा रहेको छ धरान रङ्गशाला। के तपाईँलाई थाहा छ, नेपालका धेरै चर्चित फुटबल प्रतियोगिताहरूमध्ये एक बुढासुब्बा गोल्डन कप यही सहरसँग जोडिएको छ। यही कारणले धरानलाई धेरैले पूर्वी नेपालको फुटबल सहरको रूपमा पनि चिन्ने गर्छन्। करिब 8000देखि 10,000 दर्शक क्षमता भएको धरान रङ्गशाला घरेलु फुटबलका लागि निकै महत्त्वपूर्ण मैदान हो। यहाँ हुने प्रतियोगिताले स्थानीय खेलाडीहरूलाई राष्ट्रिय स्तरमा आफ्नो प्रतिभा देखाउने अवसर प्रदान गरेको छ। धरानको फुटबल इतिहास निकै पुरानो छ। यहाँका समर्थकहरू खेलप्रति भावनात्मक रूपमा जोडिएका छन्। नम्बर 5मा रहेको छ कर्णाली प्रदेश रङ्गशाला। नेपालको खेलकुद विकासमा पछिल्लो समय एउटा नयाँ क्षेत्र निकै चर्चामा आएको छ, कर्णाली प्रदेश। र यही प्रदेशको खेलकुद भविष्य परिवर्तन गर्ने लक्ष्यसहित निर्माण हुँदै गरेको महत्त्वपूर्ण संरचना हो कर्णाली प्रदेश रङ्गशाला।
के तपाईलाई थाहा छ, लामो समयसम्म खेल पूर्वाधारको हिसाबले पछाडि परेको मानिने कर्णालीमा अब आधुनिक स्तरको खेल केन्द्र विकास गर्ने प्रयास भइरहेको छ। यही प्रयासको मुख्य प्रतीक बनेको छ यो रङ्गशाला। वीरेन्द्रनगर सुर्खेतमा रहेको यो रङ्गशाला करिब 10,000देखि 15,000 दर्शक क्षमता हुने गरी विकास गरिएको छ। यसको उद्देश्य केवल फुटबल खेल आयोजना गर्नु मात्र होइन, कर्णाली क्षेत्रलाई ठूलो खेलकुद केन्द्रको रूपमा स्थापित गर्नु हो। यो परियोजनाले कर्णालीका युवाहरूलाई आफ्नो क्षेत्रमा प्रशिक्षण र प्रतियोगिताको अवसर दिने अपेक्षा गरिएको छ। नम्बर 4मा रहेको छ शहीद रङ्गशाला, विराटनगर। नेपालको पूर्वी क्षेत्रको फुटबल इतिहासमा एउटा सहरको नाम निकै गर्वसाथ लिइन्छ, विराटनगर, र यही सहरको फुटबल पहिचानसँग जोडिएको छ शहीद रङ्गशाला। के तपाईँलाई थाहा छ, विराटनगरको लामो समयदेखि नेपालको खेलकुद गतिविधिको महत्त्वपूर्ण केन्द्र बन्दै आएको छ। यही कारणले शहीद रङ्गशाला केवल एउटा मैदान होइन, कोशी प्रदेशको फुटबल संस्कृतिको प्रतीक बनेको छ। करिब 15,000 जना दर्शक क्षमता भएको यो रङ्गशाला पूर्वी नेपालको प्रमुख फुटबल मैदानमध्ये एक हो। यहाँ राष्ट्रिय स्तरका प्रतियोगिता, घरेलु लिग र विभिन्न खेलकुद कार्यक्रम आयोजना गर्दै आएको छ। शहीद रङ्गशालाको सबैभन्दा ठुलो विशेषता भनेको यसको क्षेत्रीय प्रभाव हो। स्थानीय क्लब, युवा प्रतियोगिता र ठुलो घरेलु खेलहरूले यस मैदानलाई सिधै सक्रिय राखेका छन्। नम्बर 3मा रहेको छ नारायणी रङ्गशाला, वीरगञ्ज। नेपालको मधेस क्षेत्रको खेलकुद इतिहासमा एउटा नाम निकै महत्त्वपूर्ण छ, वीरगञ्ज, र यही सहरको खेलकुद पहिचानसँग जोडिएको छ नारायणी रङ्गशाला। के तपाईँलाई थाहा छ, कुनै समय वीरगञ्जलाई नेपालको प्रमुख खेलकुद केन्द्रमध्ये एक मानिन्थ्यो। यही परम्परालाई अगाडि बढाउँदै नारायणी रङ्गशालाले फुटबल विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। करिब 15,000 दर्शक क्षमता भएको यो रङ्गशाला नेपालका पुराना र ठुला फुटबल मैदानहरूमध्ये एक हो। यसको विशाल दर्शक क्षमता र ऐतिहासिक महत्त्वले यसलाई नेपालको विशेष रङ्गशालाहरूको सूचीमा राख्छ। नारायणी रङ्गशालाको सबैभन्दा ठुलो शक्ति भनेको यसको क्षेत्रीय प्रभाव हो। वीरगञ्ज र आसपासका क्षेत्रमा फुटबलप्रतिको रुचि निकै बलियो छ। यहाँ आयोजना हुने प्रतियोगिताहरूले स्थानीय खेलाडीहरूलाई आफ्नो प्रतिभा देखाउन अवसर प्रदान गर्दछ। नम्बर 2मा रहेको छ पोखरा रङ्गशाला। नेपालका धेरै फुटबल मैदानहरू छन्, तर केही मैदानहरू यस्ता छन् जहाँ खेलसँग स्थानको सौन्दर्यले पनि दर्शकलाई मोहित बनाउँछ। तीमध्ये सबैभन्दा विशेष नाम हो पोखरा रङ्गशाला। के तपाईँले कहिले कल्पना गर्नुभएको थियो, हजारौँ दर्शकले भरिएको आधुनिक स्टेडियम, मैदान, रोमाञ्चक फुटबल र वरिपरि पोखराको प्राकृतिक सुन्दरता? पोखरा रङ्गशाला करिब 16,500 दर्शक क्षमता भएको नेपालको उत्कृष्ट फुटबल पूर्वाधारमध्ये एक हो। आधुनिक डिजाइन, व्यवस्थित प्यारापिट र राम्रो खेल मैदानका कारण यसलाई नेपालका सबैभन्दा आकर्षक रङ्गशालाहरूमध्ये एक मानिन्छ। यस रङ्गशालाको विकासका लागि ठुलो सरकारी लगानी भएको छ। विभिन्न चरणमा निर्माण र स्तर उन्नतिका लागि करोडौँ रुपैयाँ खर्च गरिएको छ। विशेष गरी 13औँ दक्षिण एसियाली खेलकुद स्याग 2019लाई ध्यानमा राखेर यसको पूर्वाधार सुधार गरिएको थियो। नम्बर 1मा रहेको छ दशरथ रङ्गशाला, काठमाडौँ। नेपालको फुटबल इतिहासमा एउटा यस्तो स्थान छ जहाँ केवल खेल मात्र भएको छैनन्, जहाँ नेपाली समर्थकहरूको भावना, सपना र गौरव जोडिएको छ। त्यो स्थान हो दशरथ रङ्गशाला। यदि नेपालमा एउटा मात्र फुटबल मैदान रोज्नु पर्यो भने जसले देशको फुटबल पहिचानलाई प्रतिनिधित्व गर्छ भने धेरैको उत्तर हुन सक्छ दशरथ रङ्गशाला। काठमाडौँको त्रिपुरेश्वरमा रहेको यो रङ्गशाला नेपालको मुख्य अन्तर्राष्ट्रिय स्तरको खेल स्थान हो। करिब 20,000 दर्शक क्षमता भएको दशरथ रङ्गशाला नेपाली फुटबलको सबैभन्दा प्रतिष्ठित मैदान मानिन्छ। यसको पुनर्निर्माण र स्तर उन्नतिमा ठुलो लगानी गरिएको छ। विशेष गरी 2072 सालको भूकम्पपछि पुनर्निर्माण र 13औँ दक्षिण एसियाली खेलकुद स्याग 2019को तयारीका क्रममा यसको संरचना र सुविधामा सुधार गरिएको थियो। र साथीहरू, यसरी हेर्दा नेपालका यी 10 फुटबल रङ्गशालाहरू केवल खेल खेल्ने ठाउँ मात्र होइनन्, यी नेपाली फुटबलको भविष्य पनि हुन्। तर अब प्रश्न तपाईँलाई, यी 10 मध्ये तपाईँको मनपर्ने फुटबल स्टेडियम कुन हो? कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। यस्तै नेपाली खेलकुदका रोचक कथा र जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र साथीहरू, आफ्नो ख्याल राख्नुहोला। हाम्रो भेट फेरि हुनेछ। धन्यवाद।